सम्पूर्ण भाइ बहिनीहरू नमस्कार। आज हामी अगाडि बढ्छौँ। अस्ति हिजो म त हजुरहरूसँग उपस्थित हुन सकिनँ, मेरो केही प्राविधिक कारणले, घरायसी समस्याको कारणले, यथार्थभन्दा मेरो ससुरा बितेको कारणले गर्दाखेरि मैले हिजो क्लास लिन भ्याइनँ। आजदेखि हामी रेगुलर रूपमा अगाडि बढ्छौँ र त्यसका लागि हिजो सहभागी हुन नसकेकोमा मैले तपाईँहरूसँग क्षमा माग्न चाहन्छु र हामी अगाडि बढ्छौँ। र अब अस्ति हामी शासन प्रणालीको बारेमा केही कुराहरू पढेका थियौँ। मलाई हजुरले यसो सङ्केत गरिदिनुहोस् त कुनै भाइ बहिनीले, हामी कहाँसम्म पुगेका थियौँ? शासनको परिचय पढ्यौँ, शासनको सायद विशेषताहरू पनि पढ्यौँ, शासनका आधारभूत पक्षहरू पनि पढ्यौँ वा के छ? मलाई कसैले यसो सङ्केत गरिदिनु त, हामीले के के पढिसकेको हौँ भनेर। भाइ बहिनीहरू हजुरले आफ्नो म्यासेजमा मलाई यसो आफ्नो कुरो राखिदिनु त। कुनै भाइ बहिनीहरूले हजुरहरूको कपी हेरेर हामी कुन विषयसम्म हामी पढेका छौँ, के गरेका छौँ, मैले यहाँ यो सिस्टममा डिलेट भएछ कि त्यो कारणले मैले हजुरलाई सोध्न खोजेँ। हामी के के पढ्यौँ, शासन प्रणालीको बारेमा पढ्दै थियौँ भाइ बहिनीहरू? परिचय मात्र हो? ल ठिक छ, भनेको परिचय मात्र भन्नुभयो, म त्यही अनुसार अगाडि बढ्छु है त। शासन प्रणालीकै बारेमा शासन प्रणालीभित्र अब हामी के के कुरा पढ्ने भन्ने पाठमा हामी परिचय पढ्यौँ। परिचय मैले तपाईँलाई अवधारणागत कुराहरूमा, अवधारणाको बारेमा विस्तृत रूपमा मैले पढाइसकेको छु। मैले त्यो मलाई थाहा भयो र हामी छोटो समय भएको कारणले अरू धेरै अगाडि बढेनौँ, मैले त्यो स्मरण भयो मलाई, त्यही कारणले अरू केही भन्न भ्याएछु कि भन्न खोजेको थिएँ मैले। अवधारणाको बारेमा पढिसकेपछि आजदेखि हामी शासनका विशेषताहरू, शासनका आधारभूत पक्षहरू, शासनका अन्य आयामहरू, हामीलाई सन्दर्भको कुरा गरिएको छ। हामीलाई तिनवटा कुरा है हजुरहरूले याद गर्ने, अवधारणा, विशेषता र सन्दर्भको बारेमा बोलिएको छ। सुरुमा शासन प्रणालीका आधारभूत पक्षहरू भनेर, शासनका आधारभूत पक्षहरू भनेर कुरा गरिएको छ। त्यसैले म दुईटा वेबाट जान्छु। अहिले शासन प्रणालीकै बारेमा मैले विशेषता जन्ने कुराहरू थुप्रो भनिसकेकै छु, तैपनि मैले छोटो कुरा हजुरहरूलाई भन्छु। त्यो परिचयमा भएका कुराहरू पनि विशेषतामा ती कुराहरू संलग्न हुन्छन्, त्यसमा अन्यथा भएन। त्यसैले शासनका आधारभूत पक्षहरूको बारेमा चर्चा गरिसकेपछि अनि म अगाडि बढ्छु है त भाइ बहिनीहरू। शासनका आधारभूत पक्षहरू, शासनका आधार अथवा आधारभूत पक्षहरूका बारेमा चर्चा गरौँ। अब मैले हजुरहरूलाई पहिला यहाँनिर शासनका आधारभूत पक्षहरू भन्ने बित्तिकै एउटा सारपूर्ण कुरा सिकाइसकेको छु। पहिला अवधारणागत रूपमा हामीले त्यही हो जान्नुपर्ने। हामीले यो शासन भनेको राज्य, सरकार र जनतासँग सम्बन्धित छ भनेर मैले हजुरहरूलाई भनेको थिएँ। त्यसैले शासनको मूलभूत आधार भनेको के हो त भन्दा नम्बर 1 आधार चाहिँ, यसको फेरि म अर्को कुरा पनि भन्छु हजुरहरूलाई, किताबमा त्यसका संरचनागत आधार, सञ्चालनगत आधार, गुणात्मक आधार, कार्यगत आधार, यो आधार, आयामिक आधार, यस्तो थुप्रो कुराहरू दिएको छ। शासन प्रणालीका आधारभूत पक्षहरू, शासनका आधारभूत पक्षहरू भन्ने पाठमा हजुरहरूले के बुझ्नु पर्यो भने शासनको त्यसलाई संरचनागत आधार भन्नुहोस् अथवा कार्यगत आधार भन्नुहोस्, सञ्चालनगत आधार भन्नुहोस् वा त्यसका गुणात्मक आधारहरू जे भने पनि त्यो विभिन्न आधारहरू छन्, आधारभूत पक्षहरू विविध छन्, सारभूत पक्षहरू निम्न छन् भन्ने पाठबाट लेख्दा पनि हुन्छ, नत्र शासनका आधारभूत पक्षहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेर जाँदा हुन्छ, सिधै लेखे हुन्छ। र त्यो फेरि विविध वेबाट सिकौँला। अहिले आधारभूत पक्ष भनेको नम्बर 1 चाहिँ राज्य नै हो। राज्य किन भन्दा राज्यविहीन शासन हुनै सक्दैन। जहाँ राज्यविहीन शासनको मूल आधार नै राज्य हो। शासनको मूल आधार यो भनेको शासनको मूल आधार बेस नै यही नै हो, आधार हो यो। र यो के हो त राज्य भन्दा जहाँ राज्य त्यहाँ शासन। अब यहाँ जहाँ राज्य त्यहाँ शासन भने हो।
यसको आधारै त्यही हो। अब यो भनेको अर्थ के हो त हजुरहरूले भन्नुहुन्छ भने राज्यविहीन शासनको परिकल्पनै गर्न सकिन्न अनि राज्यविहीन शासन हुन सक्दैन, राज्यविहीन शासन हुँदैन। हामीले यही कुरा बुझ्नु पर्यो, राज्यविहीन शासन हुँदै हुँदैन। यति कुरा हामीले कहिलेकाहीँ यसरी जाँचमा लेख्ने तरिका नै शासनको मूल आधार हो भनौँ, एउटा जहाँ राज्य हो त्यहाँ शासन हुन्छ भनौँ, यसरी क्रियापदमा लेख्नुभयो भने यसरी जाने तरिका जाँचमा छोटो रूपमा लेख्दाखेरि राज्य है, राज्य बिना शासन हुनै सक्दैन, यही कुरा हामीले बुझ्ने हो, नम्बर 1 कुरा। दोस्रो कुरा के हो भन्दा राज्यभित्र